Hi guys, you are Aninam Sewal, म Manju Thebi Sunuwar and welcome back to my channel. अहिलेको भिडियो चाहिँ म स्कुलदेखि फर्किँदाखेरि गर्दैछु। अनि अहिले चाहिँ म यहाँ हेल्थ पोस्टमा आएको थिएँ। बाट चाबी पो लगाएँ, बन्द गरिराख्ने। अनि म त बच्चा खोक्दै थियो र छोडिराखेर आएको थिएँ। अनि पानी परेको थियो नि त बिहान हामी आउँदा, अनि भिजेर झन् साह्रो हुन्छ होला भनेर घरमा छोडिराखेर आएको त आमाले अघि फोन गर्नुभएको थियो, ज्वरोले बेसको साह्रो बनाएको छ, औषधि लिएर आउनु है भन्नुभएको रहेछ नि। त्यही भएर म चाहिँ औषधि लिएर जाँदैछु। अनि खासमा चाहिँ बच्चालाई चेक नगरी दिनु नहुने रे, तर मैले चाहिँ लानै पऱ्यो, बेलुका साह्रो बनाउँछ होला, म भोलि बच्चालाई ल्याएर आउँछु भनेर चाहिँ औषधि लगेर म चाहिँ जाँदैछु साथीहरू। आज चाहिँ म छुट्टी हुनुभन्दा अगाडि 1 घन्टे अगाडि नै आएको छु। तनाव हुन्छ यो बच्चाहरू बिमारी हुँदा चाहिँ मलाई। म चाहिँ घर आइपुगेँ। मेरो छोरा के गर्दैछ? चान्यो आमै नि, आमै नि, आमै आया भयो। मम्मीले छोडेर जानुभयो। हजुर के आयो? ज्वरो आयो? आमै नेल पलिस लगाएछ मेरो छोराले त, गुजाले खाएछ। हिजोको भिडियो आज फेरि जोड्दैछु। म चाहिँ बच्चालाई लगेर हस्पिटल जाँदैछु आज चाहिँ। हिजो बच्चालाई ल्याएर आउनु भनेको थिएँ, त्यही भएर म चाहिँ बच्चालाई चेकअप पनि गराएर आइसकेँ, बाटोमा आउँदैछु। अनि यसलाई चाहिँ
मम्मी, बाजे बाजे गाडी।
हजुर बाजेलाई गाडी देखाउने। अनि एन्टिबायोटिक नै चलाउनु पर्ने भयो, म चलाउनु पर्दैन होला भनेको थिएँ। आउनु अल्छी लागिरहेको थियो, आज नआउँ भन्दै थिएँ, फेरि म बच्चा साह्रो पर्छ होला भनेर धन्न आएछु कि साथीहरू। अनि यसको चाहिँ हल्का यसले सास पनि छिटो छिटो फेरिरहेछ नि त, त्यही भएर पनि ल्याउनु पर्ने बेला भयो साथीहरू। यतिखेरको समयमा बच्चाहरू बिमारी हुँदा चाहिँ एकदमै दुःख लाग्छ मलाई।
कुकुर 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 दमला दमला।
अनि हिजो बेलुका चाहिँ मलाई सुत्नै नदिएर दाम्लामा बाँधेर लानुभयो। रातभरि ज्वरोले साह्रो बनाएछ, बरबरेको बरबरेको गर्छ, घरि कहाँ दुख्यो घरि कहाँ दुख्यो भनेर म 4 बजीतिर मात्रै सुतेको थिएँ। अहिलेको समय यस्तो हो क्या साथीहरू, पानी खेल्छ फेरि।
यता गयो, यता बाटो गयो मम्मी, यता बाटो गयो बाटो।
हजुर हजुर त्यतैबाट गयो। हामी चाहिँ रोडै रोड घुम्दैछौँ, बाटै रोडै रोड मात्रै छ। यहाँतिर चाहिँ बाटो यत्तिको बनाएको छ है साथीहरू। अब कहिले हाम्रो गाउँसम्म चाहिँ आइपुग्दो रहेछ फेरि। हाम्रो पनि पहिलातिर चाहिँ अछ्याएको हो, तर यो के भन्छ ग्राभेल गरेको बाटो चाहिँ बिग्रिजाँदो रहेछ कि साथीहरू छिटै। अनि यो चाहिँ फेरि यहाँ नयाँ सोलिङ गरेको रहेछ। ऊ माथि पक्कै पनि पसलसम्म गरेको होला। त्यहाँदेखि माथि चाहिँ बाटो कच्ची जस्तै छ।
माइ बस
पसल
बस बस जाने।
पसल जाने।
मम्मी गाडी
हजुर म गाडी आउँदैन होला,
पसल
पसलमा छैन।
छैन।
अनि हाम्रो गाउँमा आइदिए चाहिँ राम्रो हुन्थ्यो।
ललिपप लली खाने मम्मी, ललिपप।
हजुर ललिपप खाने, बिमारी भएको मान्छेले खाने र।
दोकान दोकान पुती खाने
हेर्नु है साथीहरू, ए यो माथि पसल होइन, ऊ परसम्म खोल्सासम्म चाहिँ गरेको छ।
मलाई पुती हुन्छ
त्यहाँदेखि माथि गरेको छैन, माथिसम्म ए खोल्सासम्म होइन, ऊ उतैबाट टुङ्गेको रहेछ।
हुन्छ। मम्मी पसल।
ओ त्यहाँदेखि उता त छैन, त्यही पुरानो बाटो, हिलो बाटो, हिलो बाटो। ए यहाँ गाडी भाँसिने हिलै हिलो भएकोतिर चाहिँ ओछ्याउनु छोडेर जता जता सुक्खा छ त्यता त्यता चाहिँ यहाँनिर ढुङ्गा बिछ्याएको रहेछ। यहाँनिर ऊ परतिर चाहिँ जहिले पानी जमिन्छ कि साथीहरू, हो त्यहाँ चाहिँ ढुङ्गै अछ्याएको रहेनछ। अनि यो रोड बनाउँदाखेरि कहिले कुलो काट्नु जानेको छैन, नालामा काट्नुपर्छ अनि पो रोड बिग्रिँदैन। रोड बनाउने, ढुङ्गा छाप्ने, नाला काटेको हुँदैन। यहाँ चाहिँ काटेको रहेछ, तर यो पनि यहाँ खेतबारी गर्ने मानिसहरूले नै काटेको हुनुपर्छ, किनभने बारीतिर पानी लाउनलाई यो रोड बनाउने हाम्रो यो गाविसको गाविस होइन, यो वडाको मान्छेले चाहिँ पक्कै पनि होइन।
खाना नि पाक्यो, रानी यहाँ बसिरहेछ, बहिनी चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ खेतलादेखि आएर पनि। अनि म चाहिँ घर ढिलो आइपुगेँ किनभने म तल हाम्रो कोठा सफा गर्दा गर्दा हैरान भएँ। मुसाले लुगा काटेछ नि कान्छी, सबै फर्म काटेछ, त्यो ओछ्याएको फर्म त सबै टुक्रा टुक्रा बन्यो।
अस्ति जस्तो लाग्यो।
चिया खाने मेरो छोरा त चिया खान्छ अरे, अब म चिया पकाउँछु है त।
लु पुग्ला मागर्जुको
सिँगा नै सही भएको छ मेरो छोरा। ल होइन, गर्दैन गर्दैन गर्दैन। छोराले चाहिँ चिया खान्छ अरे साथी, म चाहिँ चिया बसाउँदैछु। यसलाई के खाने भनेको केही नखाने। छोराको अनुहार ऊ त्यही त अनि उसुक्क परेको छ। अनि म नि चिया खानु पऱ्यो भनेको चिसो चिसो छ र।
के आएछ नि पुरी हुन्छ है।
ए अनि म तल हाम्रो रुममा चाहिँ सुतेको छैन नि त, अहिले यता माथि बहिनीकै रुममा सुत्दै गरेको त मुसाले त बर्बाद खत्तमै पारेछ। त्यो अस्ति हाम्रो छुट्टी भइन्जेल होला, किनभने हामी त्यतिखेर खासै तल गएन, मैले लुगाहरू सबै यता ल्याएको थिएँ घर बस्दा लाउने। अनि अहिले त बिहान बेलुका मात्रै खोल्छौँ त स्कुल जाने बेलामा, अनि स्कुलदेखि आएपछि मात्रै। अहिले चाहिँ मुसा छिरेको छैन जस्तो छ, अस्ति छुट्टीको बेला छिरेको जस्तो छ। त्यो मुसालाई भेटेछु भने म पोलेर खान्छु। नानी के खानेहरू? चाउचाउ नो भात
बिस्कुट काका
खोले खानु भने खोले
खोले छ है उता।
चियै मात्र खान्छ अरे। अब मेरो छोराले केही नखाने भयो यो ज्वरोले गर्दा। यति बेला चाहिँ साथीहरू बच्चालाई चाहिँ पानीदेखि र चिसोदेखि चाहिँ एकदमै ज्यादा जोगाउने बेला भएको रहेछ, किनभने हाम्रो स्कुलको सबै अहिले मसिनो बच्चा 5 वर्षभन्दा सानो बच्चाहरू चाहिँ सबै त्यस्तै बिमार भएको छ। शिशु क्लासमा सबै बच्चाहरू बिमारी मात्रै।
म त बिरामी भएको छु।
म त अघि स्कुलमा ज्वरो आएर अनि फेरि आज चाहिँ स्कुलमा कोही नै, आज चाहिँ 7 कति घन्टी खाली थियो, 5 1 5 2 10 5 3 5 4 5 5 17 घन्टी खाली, 17 जना 17 घन्टी खाली थियो, किनभने एकजनाको 5 घन्टी हुन्छ। अनि 1 2 3 3 4 12 1 3 3 5 15, अनि दिनेश सरकोसँग 16 17 17 घन्टी खाली थियो सर आज हाम्रोमा। 7को 7 घन्टी हान्नुभयो कोही कोहीले, कोही अहिले हामीले चाहिँ 6 घन्टी हान्यौँ, कोहीले चाहिँ 7 घन्टी हान्नुभयो। ल दिने। ल है रायनले चाहिँ तरकारी पकाउँदैछ। अब रायनले के हाल्छ? मेथी। ल हाल्नुहोस् मेथी। ल यहाँ हाल्नुहोस्। ओ अथा त मलाई
यस
Mami,
आथा त
नुन होइन,
एकछिन एकछिन, नुन होइन हौ, नुन होइन, अब बेसार हाल्ने।
बेसार हाल्ने।
नका ग्यारा मुख्य नका छाप्ने पनि तार जाम ग्यारा
ए पहिला आलु, ल बेसार लगाउने, आलु लगाउने।
पुरा फोहोर छ
हामी चाहिँ आलु र केराउको दाल बनाउन लागेको।
यतिले पुग्छ के अझै
पुग्छ पुग्छ, एकछिन है रायन, म तानिदिन्छु।
नो त
ल ल
किन टेन्सन ए किन टेन्सन
सबै लगायो। वाउ, ल भयो, राख।
ल भयो भयो,
भयो, अब पार्नु पऱ्यो नि। ल लाउनुहोस् प्याज। आथा भयो हो, आथा हुन्छ त्यही भएर मम्मी लगाउँछु यहाँ।
ल बाजे आज कहाँ भयो हेर्नु,
मान्छे कामी छ खेल्छौँ नको
ल तरकारी पाकिन्जेल बाजे बोजू ओछ्यान बस्ने रायन।
बत्ती त आयो मामु बस म चाख्छु
अब बोजू भात नखानुलाई कम त तमास पार्दैछ त्यहाँ। अब यसलाई चाहिँ मजाले ब्राउन हुनु दिनुपर्छ यसलाई।
यो सानो खान्छ अब
मजा आइरहेको छ। जाऊ
यहाँ चाहिँ मेरो चिया पनि पाक्दैछ। अब म चिया पनि खान लागेको।
सानो
बाटो
दुध राखिदिनु भएको रहेछ आमाले बिहानको, अनि
तिम्रो ए वा फेरि चालु
दुध चिया खानु पर्यो। म चाहिँ भात खाने बेलामा। हजुर लु जानु बोजूसँग उता ओछ्यानमा गएर यो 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 गर्नु।
को चाहिँ सानो यो यो कसले बेबी यो कसले
आलु पनि दिन्न कान्छी, आलु चाहिँ म यहाँ बसी बसी काम गराउनु पऱ्यो कान्छीलाई।
ला यति मात्रै भयो नि आलु कस्तो थोरै भयो कि यो
हुन्छ
Mommy, button.
पोलेर
Beep, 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 beep. Mommy, mommy, beep, beep,
भइमा बाजे फोनमा कसो मात्रै
अहिले भन्छु, अहिले भन्छु।
Mommy, yo, yo, yo.
गेडागुडी लगाइसकेँ मैले, अब यसलाई एकछिन भुट्छु अनि आलु लाउँछु। ल हाल हाल, एकछिन एकछिन एकछिन, ल हालेर त। ए खै लु मेरो छोराले चाहिँ नुन लाउँछ अरे। ल ल भयो, स्याबास, ल भयो भयो, अब बन्द गर्ने। ल ए है लु भयो भयो भयो, ल ठ्याक्कै 2 चम्ची। दिनुहोस् अब। ल अब जानुहोस्। दुध खाँदै।
यो दुखाउँछ बाजे क्या
बाजेले भात पकाउँदैछ। आलु पनि लगाइसकेँ मैले यहाँ।
खेलेर हो
अब यसलाई एकछिन भुट्ने। लड्छ है। रायन खोइ आयो भिडियोमा खै त।
होला।
अब चिङ्गा नै छोरी मेरो छोरा चाहिँ अलिक निको भएको छ अहिले चाहिँ। घर आएर बाजे बोजूलाई देखेर निको भएको रायन हो। आ बाघ आयो, बाघ टाइगर आयो, छै टाइगर छै।
त्यो दबाई खाँदी ज्वरो नि छोडेको लागि।
उ त्यो दबाई खुवाउनु पर्ने आमा हो, त्यो बच्चामा हो त्यो। त्यो एन्टिबायोटिक हो, त्यो खुवायो भने चाहिँ चट्टै हुन्छ अरे।
एउटा सानो आऊ त जाउँ जुरो।
यो चाहिँ हाम्रो अर्को तरकारी हो। ला निकालेको त पानी सुकेको, पानी सुकेको रहेन त साथीहरू। म यस्तो तरिकाले खाना पकायो भने मलाई यहाँदेखि गर्दै के चला कस्तो चाहिँ बुहारी आएछ। ए यो लिम्बुनी बुहारी खाना सब्जी राम्रो पकाउनु नजाने भनेर हैरान भइसकेन म घरको मान्छेहरू। म त पानी सुक्यो होला डढ्यो पो होला भने र निकालिदिएको त पानी सुकेको रहेनछ। अब यसलाई चाहिँ हामी 5-6 सिटी लाउँछौँ मजाले। त्यस पछाडि चाहिँ मसलाहरू लगाएर खाने हो। खानालाई रेडी भयौँ हामी। यहाँ छ मुन्टा, फर्सीको मुन्टा र आलु खाना, अनि यहाँ छ दाल, अनि यहाँ छु म। अब चाहिँ खाने हो, कस्तो भएछ। फेरि चिया खाएको छ। मिठो भएछ। यस्तो पाराले भने त म दुई माना खाइदिन्छु। खोर्सानी खान्छ। भगवान्, यो बच्चाहरूलाई औषधि खुवाउनु नि के साह्रो गाह्रो पर्ने हो। यो यस्तो जादु मन्त्र छु मन्तरले औषधि खाँदैन। ल अब रायनले औषधि खान्छ खान्छ। यी म त भिडियो बनाउँदैछु, अब रायनले औषधि खायो खायो खायो, नक्कल पो पार्छ त फेरि। ल खायो, हेर्नुहोस् है। ल बाबाले हेर्नुहुन्छ यहाँ, ऊ बाबा रायनले औषधि खाएको हेर्नु है। गाडी ल्याइदिनु, plane, dog, tiger, ice cream खाँदैनस् Ryan? म म्या नगरौँ अब यसको नाकमुख समातेर म अब कान्छी आउनु आउनु फुपू समाउनु त्यसलाई, यसको नाक बन्द गरेर खुवाउँ। आफै खा, छिटो खा। ऊ सुत नाटक पनि कति पार्नु होला भगवान्, आँखा पो चिम गर्छ। आचिची देखिर ला ला पोख्यो। चुरुप मात्रै गर, अलिकति चाट मात्रै न, चाट्ने मात्रै के छोरा। यसो गरेर यता आएर त आइसक्रिम चाटेको छ एकदम गर्ने, अनि म पनि छुत्त गरिदिन्छु। ल ल अलिकति चाट, यसो गरेर गर। सानो खाऊ न प्लिज, समातेर खाऊ साँच्ची, सानो खाऊ न प्लिज। नखाने साथीहरू? म चाहिँ भिडियो इन्ड गरेर यसलाई म समातेर औषधि नखाइ चाहिँ म नछोड्ने भएँ, किनभने यसको यो एन्टिबायोटिक औषधि हो, यो चाहिँ नखाइ नहुने छ। यसलाई म समातेर नाकमुख बन्द गरेर नखाइ छोड्दिनँ म। अनि यो मेरो अजिबो गरिबो भिडियो तपाईँहरूलाई मन परे लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै माया, जो जतिले मलाई साथ र सपोर्ट गरिदिनु भएको छ अनि कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। हस् त, बाई, लभ you.